आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा हाम्रो कार्यक्रमलाई सेयर बजार विशेष बनाइरहेका छौँ र नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी विशेषतः पछिल्लो समय निकै उठेको कुरा, नेपाली ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने जुन खालको कुरा उठिरहेको छ, यसमा के खालका वा कस्ता खालका प्रगति भइरहेका छन् भन्ने विषयलाई हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु बनाएका छौँ। हामीसँग नेपाल लगानीकर्ता सङ्घका केन्द्रीय सदस्य हरीश दाहाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
मैले यहीँबाट हाम्रो संवाद सुरु गरेँ। जुन अहिले नेपालका ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने भन्ने खालका कुराहरू छन् नि, यो कुरै मात्र हो कि अब दिने नै भनेर लागि हो?
यसमा सुरजजी, अब लाइसेन्स दिनुपर्छ भन्ने हिसाबले हामीले पहल गरिराखेका छौँ। अब यसमा हामीले हिजो पनि नेप्सेसँग अब यही विषयमा छलफल थियो सीतारामजीसँग, उहाँसँग कुरा गर्दाखेरि उहाँ पनि धेरै पोजिटिभ हुनुहुन्छ, दिनुपर्छ यसमा अब हामी तयारी छौँ, तर यो एउटा विधि र प्रक्रियामा हामीले सकाइसकेपछि हामी चाँडोभन्दा चाँडो यसलाई गर्नेछौँ भन्ने उहाँले पनि आश्वासन दिनुभएको छ। र हाम्रो र आम लगानीकर्ताहरूको पनि लाइसेन्स दिनुपर्छ र दिँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो पनि विचार हो।
जस्तो नेपाल लगानीकर्ता सङ्घले चाहिँ यसका लागि कस्तो खालको दबाब कार्यक्रम वा के गरिरहेको छ, वा नेपाल लगानीकर्ता सङ्घको भनाइ चाहिँ के हो, ब्याङ्कहरूलाई लाइसेन्स दिनुपर्ने हो वा के हो?
यस्तो हो, यसमा तपाईँको हाम्रो दबाब भनेको हामीले रेगुलेटर बडीहरूसँग निरन्तर संवाद राखिरहेका छौँ। धितोपत्र बोर्डसँग, तपाईँको हामीले नेप्सेसँग, अहिले अब हामीले भर्खरै निर्वाचित हुनुभएको ब्याङ्कर सङ्घका अध्यक्षसँग, राष्ट्र ब्याङ्कसँग, सबैसँग जो रेगुलेटर बडीहरू छ उहाँहरूसँग गरेको छ। यो ब्याङ्कलाई लाइसेन्स दिनैपर्छ भन्ने हाम्रो चाहिँ के हिसाबको र किन दिनुपर्छ भन्ने मान्यता हो भने ब्याङ्कलाई लाइसेन्स दिँदाखेरि बजारको स्थिति अझै बढ्छ। एउटा ब्याङ्कको लगभग 50 देखि 60 वटा शाखा हुन्छ। त्यो शाखामा तपाईँको गाउँ गाउँमासम्म उसले एउटा काउन्टर राखिदिँदाखेरि त्यहाँको मान्छे पनि सेयर किन्न र बेच्नबाट वञ्चित त भएन नि त। उसले सेयर किन्न पनि पायो, बेच्न पनि पायो। र तपाईँको आर्थिकको कुराहरूदेखि लिएर अब अहिले हामीले ब्रोकरसँग किन्दाखेरि पनि आखिर अहिले ग्लोबल चलिरहेछ भने उसले दिँदाखेरि पनि ग्लोबलको चेक दिन्छ, हामीले पनि एनी कुनै ब्याङ्कको चेकहरू दिन्छौँ। ब्याङ्कसँग डाइरेक्ट हुँदाखेरि त्यो हामीलाई पनि सजिलो हुन्थ्यो।
तर यसले गर्दा कता कता ब्रोकरहरूको बिजनेसमा असर पर्दैन?
होइन सुरजजी, ब्रोकरहरूको बिजनेस झन् बढ्छ।
तर यहाँ त जुन ब्रोकरहरूले आफ्नो बिजनेस घट्ने भयो भन्ने खालको तरिकाले चाहिँ यसलाई रोक्न पनि प्रयास गरेका छन् भन्ने खालका कुराहरू आछन् नि।
होइन, तपाईँको कुरासँग म सहमत छैन। त्यसमा के छ भने तपाईँको यो सिडिएस लागू गर्ने बेला पनि ब्रोकर साथीहरूले सिडिएस लागू भने खतमै हुन्छ, बर्बादै हुन्छ भन्ने हिसाबले कुरा गर्नुभएको थियो। तर सिडिएस लागू गरेपछि बजारको स्थिति कहाँ पुग्यो? 10, 12, 15 करोडको बजार त लगभग अब 100 करोड नआएर 200 करोडसम्म बजार पुग्यो नि। अब ब्याङ्कहरूलाई लाइसेन्स दियो भने हाम्रो र मेरो ठमाइ चाहिँ के छ भने 5 अरबको बजार हुन्छ, पैसा कलेक्सन हुन्छ। जहाँ गाउँमा ब्याङ्क नपुगिकन घरमा बसेका पैसाहरू कलेक्सन हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि अब ब्रोकरहरूको बिजनेस पनि बढ्छ नि। ब्याङ्कले मात्रै बिजनेसै गर्न सक्दैन नि, उनीहरूको बिजनेस बढ्दैन र कम्पिटिसन हुन्छ। तपाईँको ब्रोकरहरू पनि अहिले धेरै ब्रोकर साथीहरू त एउटा कर्पोरेट टाइपले गइसक्नु भएको छ। उहाँहरूले अब अटोमेटिक रूपले नै त्यो बजारलाई तपाईँको विस्तार गर्नलाई, आफ्नो बिजनेस बढाउनको लागि त्यो पक्कै पनि अगाडि कदमहरू चाल्नुहुन्छ। तर ब्याङ्कलाई लाइसेन्स दिँदैमा ब्रोकरहरूको नै खतमै हुन्छ, ब्रोकरहरू बन्दै हुन्छन् भन्ने मलाई लाग्दैन।
अनि जुन यो लाइसेन्स चाहिँ अब ब्याङ्कहरूलाई पनि दिने अनि ब्रोकर कम्पनीहरूमा वा ब्रोकरहरूमा चाहिँ जुन 25 लाखको बार छ नि, यसले गर्दा समग्र ब्रोकरहरूको बिजनेसमा त कतै न कतै रूपमा असर त गर्छ नि, होइन?
त्यो विषयमा हिजो हाम्रो समूह रूपमा हामी ग्रुपमै गएका थियौँ र पछि सिङ्गल कुरा गर्दा पनि सीतारामजीसँग पनि कुरा गर्दाखेरि अब ब्रोकर साथीहरूले पनि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने अब 25 लाखको हिसाबले नै अब अहिले दैनिक 10, 12, 15 करोड बिजनेस गर्छु भन्ने एउटा साहस राखिरहनुहुन्न। उहाँहरूले पनि एउटा पुँजी वृद्धि गर्ने र ब्रान्चेसहरू रिमोट एरियामा पनि जानु पऱ्यो नि, केन्द्रित मात्रै भएर भएन नि। त्यो हिसाबले गर्दा पुँजी वृद्धि र शाखाहरू विस्तार गरेपछि बिजनेस बढिहाल्छ, नबढ्ने कुरै छैन नि।
तर त्यो खालको जुन आजको दिनमा काठमाडौँ केन्द्रित बजार छ हाम्रो, त्यो शाखाहरू विस्तार गर्ने क्रममा त्यतिको अवेरनेस छ र सेयर सम्बन्धी जानकारी भएका वा विभिन्न ठाउँमा त्यस्ता मानिसहरू छन् र?
तपाईँले सही प्रश्न उठाउनु भयो। कृषि विकास ब्याङ्कको जुन राइट हाल्ने बेलामा त्यसपछि मैले थाहा पाएँ धेरै बुढाहरू पनि सबैजनाहरू आज अनिवार्य रूपमा दियो नि। अर्को जस्तै एउटा म तपाईँलाई उदाहरण दिन्छु, चिलिमेले सेयर हाल्ने भन्दाखेरि एउटा सानो ठाउँ रसुवाको निश्चित ठाउँबाट एक हप्तामा तपाईँको त्यो बेलामा 3-4 करोड रुपियाँ पैसा उठाएको थियो। त्यो पैसाले गर्दा त्यहाँको जनजीवनै धेरै माथि उठेको छ। त्यहाँको अहिले मान्छेहरू सबैजना सेयर सम्बन्धी सेयर किन्ने बेच्ने, चिलिमे बेचेर अर्कोमा डाइभर्ट गर्ने त्यो भइराखेको छ। हुन्छ, तपाईँको सबैजनाहरूमा बिस्तारै अवेरनेस बढ्दै जाने हो, सेयरको उनीहरूमा चेतना आउँछ र कारोबार बढ्छ।
भनेको आजको दिनमा ब्रोकर साथीहरू चाहिँ अब यो ब्याङ्कहरूलाई लाइसेन्स दियो भने हाम्रो बिजनेसै चौपट भयो भनेर वा हुन्छ भनेर डराउनु पर्ने अवस्था छैन।
डराउनु पर्ने अवस्था छैन। र अर्को कुरा के हो भने ब्रोकर साथीहरूलाई पनि म तपाईँको यो लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु भने यो एक दिन, 2 दिन, 5 दिन, 10 दिन यसलाई हामीले रोक्छौँ गर्छौँ भन्ने हिसाब भन्दाखेरि पनि सरकारसँग सेयर लगानीकर्ताहरूसँग चाहिँ साझेदारी गरेर त्यसलाई बेटर कसरी गर्न सक्नुपर्छ भन्नेतिर लाग्दाखेरि राम्रो हुन्छ। तपाईँको अहिले यसो 2 दिन रोकिएर 4 दिन, 1 महिना, 2 महिना रोकिएर रोकिँदैन। यो सरकारको सिस्टम अनुसारबाट एउटा स्ट्रङ सरकार आएपछि त दिन्छ नै, पक्कै पनि दिन्छ ढिला चाँडो। त्यो बेलामा त फेरि उहाँहरू धेरै पछि पर्नुहुन्छ नि। अहिले नैदेखि आखिर उहाँहरूले पनि त त्यो सेयर जुन किन्ने वर्ग छ, लगानी जो गर्ने वर्ग छ, त्यहीसँग बिजनेस गर्ने हो नि।
यस्तो यो ब्याङ्कहरूलाई लाइसेन्स दिने कुरामा चाहिँ हलो चाहिँ कहाँनिर अड्क्यो त? खास कुरा कहाँ चाहिँ गएर मिलेन?
तपाईँको यो विषयमा हामीले धेरैचोटि कुरा गऱ्यौँ, धितोपत्र बोर्डमा पनि डाक्टर रेवाबहादुर कार्कीसँग पनि कुरा गऱ्यौँ, सीतारामजीसँग पनि कुरा गऱ्यौँ। गर्दाखेरि अब धितोपत्र बोर्डले अब भन्छ नेप्सेले पठाइसकेपछि हामीले एउटा सम्बोधन दिने मात्रै हो, त्यो केही छैन, सबै अधिकार छ भन्छ। हिजो पनि मेरो कुरा हुँदा सीतारामजीले अब अहिलेलाई तत्काललाई तपाईँको नगर्नु, अब हामी यसमा छलफल गरेर गरौँला, तर चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने हिसाबको पत्र आएछ, त्यो आशय आएछ भन्ने हिसाबको कुरा गर्नुभएको छ। हामीले त्यही हिसाबले अब मैले हिजो पनि कुरा राखेँ, एउटा प्लेटफर्म जस्तोमा हाम्रै सेयर लगानीकर्ता सङ्घबाट सबै अब अर्थ मन्त्रालय, तपाईँको नेप्से र धितोपत्र बोर्ड, बिमा समिति, इभन आवश्यक परे राष्ट्र ब्याङ्क सहितको रेगुलेटर बडीहरू राखेर नै कहाँ छेउ छ र तपाईँहरूलाई पनि मिडियाहरूको साथीहरूलाई पनि राखेर यो फुकाउने एउटा कार्यक्रम गर्ने प्रयत्न पनि गर्न लागिरहेका छौँ। त्यो निकट भविष्यमा चाँडैभन्दा चाँडो गर्छ।
यो यसले उसलाई, यसले उसलाई यो सिफ्टिङ अफ रेस्पोन्सिबिलिटी गरेर पनि यो खालको समस्या आएको हो, अलि ढिलाइ भएको हो।
समस्या त्यो पनि हो। र अर्को कुरा अब मैले यो लाइभ प्रोग्राममा भन्न हुने थियो कि थिएन, तर सरकारले अर्थ मन्त्रालयले ब्रोकरहरूलाई लाइसेन्स, यो ब्रोकरको लाइसेन्स ब्रोकरहरूलाई छँदैछ, अब ब्याङ्कहरूलाई पनि यो ब्रोकिङ गर्न दिनुहोस्, तपाईँहरूले सिस्टर कम्पनी खोजेर यसलाई व्यवस्थित गरिदिनुहोस् भनेर अर्थ मन्त्रालयले निर्देशन दियो भने नेप्सेले पनि मान्छ, धितोपत्र बोर्डले पनि मान्छ र ब्याङ्कहरू त्यस पछाडि लाइसेन्स लिने नलिने, कसले लिन आउँछ के आउँछ भन्ने कुरा हो। यसमा अब राज्यको स्थिति त्यस्तै छ तपाईँको। अब त्यहाँ जाने अर्थमन्त्रीले अलिकति भर्खर केही हेर्न थाल्नुहुन्छ, त्यसपछि चेन्ज भइसकेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको एउटा स्ट्रङ खालको नीति नियम त बनेन, नबनेपछि यो समस्या त लङ टर्म चलिरहन्छ।
पब्लिकले कता कता यहाँभित्र चलखेल पनि भइरहेको हुन सक्ने भन्ने हिसाबले पनि लिएका होला।
त्यो सम्भावना अब सोझै देखिन्छ नि। पब्लिकहरूले त एउटा निमुखा आफ्नो घरखेत राखेर लगानी गर्ने मान्छेहरूले त उनीहरूले त दुई पैसा आर्जन हुन्छ भनेर त्यता लगानी गरेका छन्। अब स्थिति यस्तै देखिँदाखेरि कुरा मात्रै तपाईँको अब इन्सुरेन्सको कुरा गरौँ, अब आउनु लाग्यो पुँजी वृद्धि यति गुणा आयो, यति भयो, यति हुने भयो भने खै अहिलेसम्म आएको छैन। अब ब्याङ्किङ लाइसेन्सकै कुरा भयो, अब हुने भयो, अब भयो। अनि अनलाइन ट्रेडिङको कुरा भयो, ल आउन लाग्यो आउन लाग्यो। अब अहिले हामीले कुरा बुझ्दाखेरि अनलाइन ट्रेडिङको जुन सिस्टम छ त्यो सिस्टम ल्याउने मान्छेले मुद्दा हालिराखेको छ, त्यो कारणले भएन भन्ने कुरा बुझेका छौँ। कहाँसम्म आधिकारिक छैन त्यो
भनेको समस्या कहाँनिर हो र हलो कहाँनिर अड्क्या छ भन्ने नै थाहा भएन।
समस्या। तपाईँको अब अहिले समस्याको हिसाबले गर्दा अब धितोपत्र बोर्ड र नेप्सेमा समस्या छ। अब अर्थ मन्त्रालयसँग भन्दा पनि समस्या चाहिँ हामीले धेरैचोटि नै कन्भर्सेसन भेटघाट गर्दाखेरि धितोपत्र बोर्डको कुरा नेप्सेले तपाईँको अब नमाने जस्तो, नेप्सेको कुरा धितोपत्र बोर्डले पनि अलिकति पोजिटिभ हिसाबले सहयोग नगरे जस्तो कुरा बुझिन्छ। समस्या अन्त कहीँ पनि छैन।
यी दुईजनाको, यी दुईवटा निकायको कोअर्डिनेसन हुने हो भने चाहिँ यो कुरा त्यति धेरै गाह्रो कुरा होइन।
कोअर्डिनेट भएन, गुड हो भने गाह्रो भन्दा पनि तपाईँको उहाँहरूलाई पनि त त्यो जुन कारोबारबाट त एउटा सर्टेन पर्सेन्ट आउँछ नि, त्यो त अहिले अस्ति 1 अरबमा क्रस गर्दाखेरिको र अहिले 40-50 लाखकोमा त त्यसै घटाएको छ नि, 40-50 करोडको र 1 अरबकोमा त त्यसै घटाएको छ त पैसा। बिजनेस ठुलो भएर भोलि तपाईँको सबै गाउँ गाउँदेखि सबैतिर पैसा बटुलिँदाखेरि त त्यसै ठुलो हुन्छ नि व्यापार। व्यापार ठुलो भएपछि त उहाँहरूलाई आउने पैसा।
एक थरी चर्चा चाहिँ कस्तो पनि छ भने आजको दिनमा ठुला लगानीकर्ताहरू सेयर बेचेर बसेका छन् वा कुन बेला एक्सट्रिम घट्छ त्यो बेला उठाउँछु भनेर बसेका छन्। यो बजार चाहिँ अझै घटोस्, हामीले सेयर किनौँ अनि बढाउनका लागि बल्ल यो लाइसेन्सको प्रक्रियालाई अगाडि बढाउँला भन्ने चाहिँ मुख ताकेर बसेका छन् भन्ने पनि सुनिन्छ नि। तपाईँलाई के लाग्छ, त्यस्तो के सम्भावना छ?
त्यो भयो भने त तपाईँको एउटा रेगुलेटर बडी त तपाईँको राम्रो भयो र
तर आजको दिनमा हामीले जति नै चर्चा परिचर्चा गरे पनि रेगुलेटर बडी त कतै न कतैबाट इन्फ्लुएन्स्ड भएको त देखिन्छ नि, होइन?
नहुन पर्ने हो। तर अब अहिलेको जुन हामीले हेर्दाखेरि त्यस्तै खालको परिदृश्यहरू देखिन्छ तपाईँको, नत्र भने त त्यस्तो हुनुपर्ने नै छैन। उहाँले त
जस्तो आजको दिनमा बजारलाई सरस्वती हेर्ने हो भने पनि तपाईँलाई के लाग्छ, यसरी घट्नुपर्ने बजार हो यो यति बेला?
बजार घट्नुपर्ने कारण छैन।
तर घटिरहेछ नि।
अब घटिरहेको कारणहरूमा तपाईँको अब एउटा ठुला लगानीकर्ता भन्नुभयो तपाईँले, उहाँहरू सेयर बेचेर अब घटाउने प्रयत्नमा, अर्को म्युचुअल फन्डहरूले अझै सेयर नउठाएको अवस्था, अनि तपाईँको यही बिचमा तपाईँको सरकार चेन्ज हुने बित्तिकै अब लिक्विडिटी सर्ट भयो भनेर ब्याज दर वृद्धि, मार्जिन ल्यान्डिङमा तपाईँको 70बाट 50मा झारेको यावत कारणहरूले गर्दाखेरि बजारलाई घटाउने प्रयत्न गर्ने मान्छेहरूलाई एउटा मलजल मिले जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले म्युचुअल फन्डको कुरा उठाउनुभयो, धेरैजनाले वा धेरै ठाउँमा चाहिँ म्युचुअल फन्डले आफ्नो भूमिका निर्वाह गरेन वा यो बेला बजारमा लगानी गर्नुपर्ने थियो त्यो गरेन भन्छ नि, कसरी लिनु भएको छ?
म्युचुअल फन्डले त तपाईँको आफ्नो भूमिका होइन कि झन् नेगेटिभ टाइपको भएको छ। उहाँहरूलाई एउटा 5% निश्चित सेयर आउँछ, त्यो सेयर अब म्याच्योर्ड हुने टाइम केही छैन, जस्तै यसको यति वर्ष भन्ने पिरियड छैन, उहाँहरू आउने बित्तिकै फालिदिइहाल्नुहुन्छ। उहाँहरूले नाफा लिएर अब आफ्नो नाफा बुक गर्नुभएको छ, बस्नु भएको छ, बजारमा रिटर्न फर्केको छैन, त्यसले पनि त पैसा त
तर म्युचुअल फन्ड त जनताको पैसा हो नि, घटेको बेलामा घाटामा सेयर उठाउनुपर्छ भन्ने छ र?
यस्तो पैसा घटेको बेलामा उठाउनुपर्छ भन्ने होइन। तपाईँको हामीले पनि घटेको बेलामा सेयर उठाउनु पर्ने अथवा बढेको बेलामा पनि उठाइदिन पर्ने भन्ने कुरा त्यो आशय उहाँहरूलाई भन्न खोजेको होइन। तर बजारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई तपाईँको घट्दो र बढ्दो हिसाबमा ब्यालेन्स गर्नको लागि नै म्युचुअल फन्ड पनि त्यो बेलामा खडा भएको हो। जस्तो अब अहिले सरकारले तपाईँको बकेट फन्ड जुन ल्याउँदैछ मार्केट मेकरको रूपमा सिआइटीलाई र उसलाई, त्यो नआउने जेलसम्म त पोजिटिभ खालको भूमिका खेल्न सक्ने ठाउँ थियो त्यसमा। सुरजजी,
जस्तो आजको दिनमा म्युचुअल फन्डले के चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म्युचुअल फन्डले गर्नुपर्ने नै तपाईँको अब बजारको उनीहरूले बढेको बेलामा बेच्नु स्वाभाविक हो र बजार घट्दै गयो त्यो बेला उठाउँदै गएर एउटा ब्यालेन्स गर्दै गर्दै गएर बजारलाई एउटा अहिले कुनै पनि कन्ट्रोल गर्ने सिस्टम नभएको हुनाले, मार्केट मेकरहरू नभएको हुनाले बजारलाई ब्यालेन्स गर्नुपर्छ। तर
तर यो त फेरि उही घटेको बेलामा सेयर किन्नुपर्छ भने जस्तो भएन र?
होइन, घट्दो र बढ्दाखेरि तपाईँको बजारमा अब घट्ने बढ्ने भने त तपाईँको सुन्दर पक्ष बजारको, त्यसमा खासै ठुलो कुरा लिनु पर्दैन। तर घटाएको तपाईँ हेर्नुहोस् न, एकै दिन कति अङ्क तल जान्छ, फेरि कति अङ्क बजार माथि आउँछ, बजारको के हुन्छ भन्ने कुरा नै देख्न सकेको छैन। त्यो नेचुरल जस्तो लाग्छ र बजार।
जस्तो आजको दिनमा अब यो जुन ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई पनि दिने भन्ने खालको कुरा छ, अब नेपाली जनताले वा नेपाली लगानीकर्ताले लगभग कहिलेसम्म मोटामोटी यो ब्याङ्कलाई चाहिँ पनि ब्रोकर लाइसेन्स दिएको समाचार सुन्न पाउँछन् होला?
हामी यसको जडसम्म पुग्ने प्रयत्न गरिरहेछौँ र यो प्रयत्न जारी रहन्छ। जति सक्दो चाँडो अब सबैजनालाई हामी एउटा प्लेटफर्ममा राख्ने एउटा तयारी गर्दैछौँ र उहाँहरू आइदिएको खण्डमा र मैले यही मिडियाबाट नै हामीले पत्राचार गरेर तपाईँहरूलाई गर्छौँ। त्यो मिडियासहित हामी एकताले एउटा प्लेटफर्ममा बसौँ। त्यसपछि समस्या कहाँ छेउ छ त, कसले गर्दाखेरि रोक्यो? अर्थ मन्त्रालयबाट रोक्यो कि धितोपत्र बोर्डबाट रोक्यो कि अब नेप्सेबाटै रोक्यो कि अन्य अरू केहीबाट परिचालित भएर रोक्यो कि, त्यो कुरा त्यसपछि स्पष्ट हुन्छ नि। आम लगानीकर्ताहरूको माग र तपाईँको अहिले बजारले नै तपाईँको माग गरे अनुसारबाट ब्याङ्कलाई लाइसेन्स नदिनुपर्ने कारण केही छ र?
त्यो हुँदाहुँदै पनि आजको दिनमा ब्याङ्कहरूलाई लाइसेन्स दिने कुरा कहाँनिर कसको परिचालनमा वा किन अड्केको छ भन्ने नै थाहा छैन।
अनि तपाईँको अब बजारको हिसाबले कुरा गर्दाखेरि त अब लाइसेन्सदेखि सबै कुराहरू गर्ने अब नेप्सेले हो होइन। त्यस पछाडि त्यो गरेकोलाई अब धितोपत्र बोर्डले अब तपाईँको त्यसलाई सिफारिस गर्ने अथवा त्यसलाई सम्बन्धन दिने कुराहरू हो अहिले देखिएकोमा यो। अब अरू थप कुराहरूमा तपाईँको भयो भने अर्थ मन्त्रालय जानुपर्ने कुरा हुन्छ। अब ब्याङ्कसँगको कुरा भने एक पाटो जस्तै नेप्सेमा अब राष्ट्र ब्याङ्कबाट पनि एउटा प्रतिनिधि भएको हुनाले उहाँले पनि त्यो विषयमा छलफल गरिहाल्नुहुन्छ। अहिले नेप्सेकै जस्तो लाग्छ मलाई, यो रोकिएको हलो चाहिँ त्यहीँ छेउ छ।
यो हलोलाई फुकाउने प्रयास चाहिँ नेपाल लगानीकर्ता सङ्घले गरिरहेको छ भनेर बुझ्दा हुन्छ।
हामीले गरिराखेका छौँ। हिजो पनि हाम्रो सीतारामजीसँगै तपाईँको यो विषयमा लामै छलफल भयो। उहाँ पनि पोजिटिभै देखिनुहुन्छ। उहाँले पनि अब मैले मात्रै गरेर हुँदैन, बोर्ड राखेर बोर्डबाट अथोराइटी लिइसकेपछि मैले यो चाँडोभन्दा चाँडो गर्छु भन्ने हामीलाई आश्वासन दिनुभएको छ।
त्यस्तो नेपाल लगानीकर्ता सङ्घको बारेमा कुराकानी गरौँ। नेपाल लगानीकर्ता सङ्घले एउटा यो ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई पनि दिनुपर्छ भनेर जुन लागिरहनु भएको छ, अरू अरू काम चाहिँ के गर्छ नेपाल लगानीकर्ता सङ्घले?
अब यसमा तपाईँको जस्तै हामीले अब नयाँ आएका पब्लिकहरूलाई पनि सेयर सम्बन्धी कुराहरू जानकारी गराउने, तपाईँको उहाँहरूको समस्याहरूदेखि लिएर सबै कुराहरू, कतिपय मान्छेहरू त अब फर्मै भर्न नसक्ने मान्छेहरू हुन्छन् होइन, त्यो उहाँहरूलाई त्यो सहयोग गर्ने।
तपाईँलाई के लाग्छ अबको बजार चाहिँ जुन ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई दिइसकेपछि नेपालको पुँजी बजारको चाहिँ कस्तो खालको भविष्यवाणी गर्नुभएको छ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। नेपालको पुँजी बजार साह्रै सुन्दर छ। अहिले हामी त एकदम स्वर्णिम युगमा प्रवेश गर्न मात्र आँटेका छौँ, गरिसकेका छैनौँ। यो यसमा ब्याङ्कलाई लाइसेन्स दिइसकेपछि अर्को हुनुपर्छ अनलाइन ट्रेडिङ, त्यो पनि हामीले माग गरिराखेका छौँ। अनलाइन ट्रेडिङ भइसकेपछि तपाईँको यो विदेशीहरूको एनआरएनहरूको लगानी, तर लगानी मात्रै भएन, एनआरएनहरूले पनि राज्यलाई ट्याक्स तिरिसकेपछि त्यो पैसा लान पाउने वातावरण सहितको लगानी चाहियो, त्यसपछि मात्रै लगानी आउँछ। त्यो हुने भने र तपाईँको अब ब्रोकर साथीहरूले पनि अब सबै ठाउँमा आफ्नो जुन शाखाहरू विस्तार गरिसकेपछि यसको बजार कत्रो होला, तपाईँ कल्पना गर्नुहोस् न। मेरो विचारमा त मैले धेरै अगाडि कान्तिपुरमा 1200 नेप्से हुँदाखेरि पनि बजार 1800 पुग्छ भन्दाखेरि हाम्रो साथी त्यहाँ हाँस्नुभयो। पछि अनिखेरि 1800 त पुग्यो भन्नुभयो, मैले पुग्छ देखाएको थिएँ भने मैले। यो बजार तपाईँको 5 अरबको बजारमा जान्छ, सानो बजारमा जाँदैन यो। अहिले हाम्रो ब्रोकर साथीहरूले पनि आफ्नो हिसाबले क्षमता अभिवृद्धि गर्दै जाने, पुँजी वृद्धि गर्दै जाने, बिजनेस हो नि यो, उहाँहरूलाई पुँजी आवश्यक छ नि होइन। तपाईँको मैले सेयर किनेर मैले 2 दिनपछि तिर्दिनँ भने उहाँहरू कारबाही पर्नुहुन्छ नि, तर मैले तिरौँला 20% मैले क्षतिपूर्ति तिरौँला, तर उहाँहरू त रोकिनुहुन्छ नि त 7 दिनसम्म। त्यो हिसाबले गर्दा पुँजी बढाउने, शाखाहरू विस्तार गर्ने हो भने बजार धेरै माथि जान्छ।
भनेको आजको जति अङ्क छ बजार त्यहाँभन्दा धेरै बढी जानेवाला छ।
यो त सर्टेन पर्सेन्टले एउटा केन्द्रमा टाढा बाठा पढालेखा मान्छेहरूले अलिअलि गरेका छन्, जहाँ कि त्यो थैलीभित्रका पैसाहरू निक्लिन्छ नि, त्यसपछि बजार के हुन्छ होला? पैसा त त्यहाँ छ नि त धेरै, त्यो त क्यास छ। यो त अहिले हामीले यहाँ गर्ने साथीहरूले त लोन अलिअलि यताउति गरेर मात्रै गर्नुभएको छ, त्यहाँ गाउँघरतिर कुना काप्चातिर त क्यास पैसा छ नि। त्यो पैसा
आजको दिनमा यो सेन्ट्रलाइज्ड मार्केट हुनाले पनि लगानी कम भएको हो वा मार्केट खस्केको हो?
डेफिनेटली तपाईँको सेन्ट्रलाइज भयो। र अर्को कुरा के भयो भने तपाईँको अब बजारमा अब लगानी गर्ने अरू ठाउँ सेक्टर पनि त छैन नि। ब्याङ्कले नै तपाईँको कुन सेक्टरमा अहिले पैसा हाल्न सक्छ त? राज्यको स्थिति यस्तो छ, अब 7% पैसा खर्च हुन सक्ने स्थिति छैन, पैसा कहाँ हाल्ने, सुरक्षित कहाँ छ?
भनेको जुन खालको चर्चा परिचर्चा कतै भइरहेछ कि अब बजार एकदम घट्छ वा 3 अङ्कको मा बजार आउँछ भन्ने खालका कुराहरू छन्, यी सबै कुरै मात्र हुन्।
त्यो 3 अङ्कको डिजिटमा बजार आउँछ भन्ने, तपाईँको अहिले 1200मा आउँछ भन्ने तपाईँको जुन कल्पना कुरा गर्नु त्यो दिपा सपना मात्र हो, त्यो सम्भव छैन।
बजार घट्ने कारण चाहिँ देख्नु भएको छैन।
किनभने बजार हिजोको अवस्थामा छैन। अब बजार धेरै ठुलो, अहिले प्रत्येकले आफ्नो दौडधुप 8 अरब पुऱ्याउन लागेका छन्। 2 अरबको बजार र 8 अरबको बजार हुँदाखेरि त्यो भोलमै सेयर धेरै छ। अहिले जतिसुकै अरब लिएर बस्नेले पनि धेरै सेयर होल्ड गर्न सकेन। पहिला जुन 2-4 करोडले सेयर होल्ड गरेर एउटा बजारलाई तपाईँको 50 किस्तामा 10%, 50 किस्तामा 10% लाउँदै हिँड्न सक्ने स्थिति कहाँ छ अहिले? बजार त सबैको हात हातमा सेयर छ अहिले। त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यति सम्भव छैन। बजार तपाईँको तल आउने, अब 3टा डिजिटमै आउँछ, 1000 भन्दा पनि तल आउँछ भन्ने यो चाहिँ एउटा तपाईँको मनगणत कुरा मात्र हो। त्यो भ्रम एउटा फैलाएर आफूले नाफा लिन सकिन्छ भने केही पक्षहरूले, जस्तो एउटा मित्रले सधैँ दैनिक लेखिरहनु भएको छ, आज पनि लेख्नु भएको थियो, अब नाम के भन्नु तपाईँले थाहा पाउनु भइसक्यो होला। अब
हाम्रै कार्यक्रममा पनि भन्नुभएको थियो।
यो तपाईँको एभरेस्टको बुक क्लोज पछि बजार एकदम तल आउँछ, के छ त्यसमा लजिक? र उहाँलाई त्यस्तो कुरा गर्ने अधिकार कसले दियो? एउटा पब्लिकको सेन्टिमेन्टलभित्र खेल्ने हिसाबले फेसबुक मिडियादेखि सबै कुराहरूमा उहाँले त्यसरी लेख्ने आधार के छ त्यहाँ? जस्तो बजार बढ्छ भन्ने आधार मसँग छ, म भनिराखेको छु नि, पब्लिकको पैसा आउँछ, एनआरएनलाई लगानीसहित उसले सरकारलाई ट्याक्सतिर फिर्ता गर्ने वातावरण सरकारले बनाउनु पर्यो, त्यस पछाडि उसले लगानी गर्छ, नत्र किन लगानी गर्ने? यहाँ पैसा मात्रै थुपारेर त किन थुपार्छ, उसलाई त्यसै छ नि। तपाईँको ब्याङ्कहरूको जुन उसले एउटा ब्रोकर पाउने बित्तिकै ब्याङ्कले आफै ब्रोकर गर्ने होइन नि, सिस्टर कम्पनी खोल्छ, त्यस पछाडि त्यसमा तपाईँको स्टाफहरू राखेर उसले एउटा निश्चित एउटा आफ्नो पोर्टफोलियो छुट्याउँछ, छुट्याइसकेपछि त्यहाँ ट्रेनिङवालाहरू मान्छेदेखि सबै कुराहरू हुन्छन्। जस्तै मैले गर्नु पऱ्यो भने ब्याङ्कलाई र ब्रोकरमा मेरो खासै त्यस्तो ब्रोकरसँग नि मेरो दुश्मनी छैन, सबै मित्रहरूसँग मेरो राम्रो छ, तर मैले यथार्थ कुरा जुन अहिले हामीले धरातलीय कुरा गर्नुपर्छ नि, त्यो हिसाबले गर्दाखेरि ब्याङ्कसँग भयो भने मेरो धितो ब्याङ्कमा छ, म त्यही पैसा ल्याएर ब्रोकर साथीमा बुझाउनु भन्दा मलाई त्यहाँ 50 लाख छ भने 70 लाख चाहियो भने पनि ब्याङ्कले दिनु भने धितो छ नि त, मेरो सेयर पनि आउँदैछ, भोलि पर्सि रोका हुन्छ र मेरो धितो पनि छ भने ब्याङ्क सुरक्षित भयो नि त, म पनि सुरक्षित भएँ। त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यस्तो बिना बजारमा अब तपाईँले अहिले भने जस्तो अब 3 डिजिटमै आउँछ, बजार खतमै हुन्छ भनेर त्यो त्यस्तो कुरा गर्नु हुँदैन, त्यो बिना आधारका कुराहरू हो। बजारलाई त्यति तल आउने खतम हुनु पनि कारण के छ?
जस्तो आजको राजनीतिक अस्थिरता वा अनलाइन ट्रेडिङ आजसम्म आउन नसकेको अवस्था ले पनि त कतै न कतै यस्तो हुन्छ कि भन्ने त्रास त छ नि, होइन?
सुरजजी, आउँछ, समयले ल्याउँछ कुनै पनि कुराहरू। त्यो अहिले जुन अब त्यहाँ बस्ने एउटा सरकारको पक्षबाट रेगुलेटर बडीहरूले गर्न सक्यो भने त्यो समयले गराउँछ। तपाईँको यो कार्यक्रम भनेको छ, तपाईँलाई म एकदम यति कन्फिडेन्सका साथ भन्छु कि तपाईँको बजारले अब एउटा गति लिइसकेपछि त्यो बजार फेरि धेरै माथि पुग्छ, त्यो तपाईँ हामीले कल्पना गरे भन्दा बढी हुन्छ। र गभर्नरले पनि अस्ति बिओकेएलको एउटा उद्घाटन जुन जोइन्ट भेन्चर उद्घाटन कार्यक्रम भनिसक्नु भएको छ, तपाईँहरू तयार हुनुहुन्छ भने 15 अरब गर्न पनि तयार छु। राष्ट्र ब्याङ्कको पनि मर्जको हिसाबले राष्ट्र ब्याङ्कले जे सोचे त्यो भएन नि, सबले पुँजी मात्रै वृद्धि गरे, बजारको जुन ब्याङ्कहरूलाई कम गरेर पुँजी ठुलो बनाउनु खोजेको थियो नि, ब्याङ्क त 2-3टा ब्याङ्क घट्यो नि, के घट्यो?
समग्रमा अब हामीले बुझ्दाखेरि चाहिँ बजार बढ्छ,
बजार बढ्ने भन्दा घट्ने कारण छैन। त्यो भित्रमा तपाईँको 10-20 अङ्क तल जाने, 10-20 अङ्क माथि जाने भने त बजारको ब्युटी हो, त्यसमा केही कुरो छैन।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय च्यानलमा मेरो आफ्नो भनाइहरू राख्न पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। नमस्ते।